6 घन्टासम्म चाहिँ तपाईँको यात्रा गरेर डिएक्सन गर्छु भनेर आएर फेरि आज एउटा एमसीको भूमिका उहाँलाई हामीले दिएका छौँ। केही कुराहरू उहाँले राख्दै यहाँ हामीलाई पनि एउटा अवसर दिनुभएको छ। उहाँलाई पनि एकताल जोरदार तालीले स्वागत गर्छु। यसरी नै मलाई पनि एउटा 2013 लास्ट डिसेम्बरमा चाहिँ मलाई यस क्षेत्रमा प्रवेश गराएर चाहिँ एउटा असल लिडर बनाउन सफल हुने जो मेरो अपलाइन हुनुहुन्छ कृष्णबहादुर बुढा, उहाँ चाहिँ जाजरकोटको हुनुहुन्छ। उहाँलाई पनि हर पल म सम्झि नै रहन्छु र उहाँलाई पनि एकताल जोरदार तालीले स्वागत गर्न चाहन्छु। विशेष गरेर अब खमिसमा चाहिँ जे होस् नेपाली क्लास हिजोका दिनमा थिएन है, मैले अब गर्नुपर्छ भनेर चाहिँ मैले सुरुवात गरेँ र कहिले अब यो हलमा नअटिने अवस्था पनि भयो, कहिले चाहिँ अब यस्तै हो, किनभने हामी अलिकति एक्टिभ भएका लिडरहरू टाढा छौँ, नजिकको साथीहरूलाई वास्तै छैन कि, त्यो भएर पनि अलिक त्यति यहाँ जम्न सकिरहेको अवस्था छैन। यही क्रममा चाहिँ अब लगभग लगभग म पनि बिदा हुँदैछु। आजै हो मेरो लास्ट मिटिङ, किनकि मेरो 18 तारिकको फ्लाइट छ। किनकि हामी कसैको अन्डरमा छौँ, कसैले त्यो अब हामीलाई लत्याउँदैछ, कम्पनीले अब काम छैन जाओ घर भनेर, अब बस्छु भनेर पाइएन। तर यो पिरियडमा मैले यदि डिएक्सन गरेर चाहिँ अब नेपालमा पनि डिएक्सन गर्न सक्ने, डिएक्सन खान सक्ने हैसियत बनाएर यही खमिस मुसाइदबाट चाहिँ एउटा पोजिसन पनि चेन्ज गरेर जाँदैछ भनेपछि तपाईँहरूले पनि अबका दिनमा म जस्तै बनेर जानुभयो भने पनि नेपाल गएर पनि तपाईँहरूको एउटा सामान्य घर व्यवहार चाहिँ चल्छ डिएक्सनबाट। ठुलो इन्कम त नहोला, तर पनि 10-20 हजार तपाईँ घर बसेर खान सक्नुहुन्छ डिएक्सनको माध्यमद्वारा भने के नराम्रो हो? आज कम्पनीमा काम गरेर चाहिँ तपाईँको 16 घन्टा 12 घन्टा ड्युटी गरेर कम्पनीको गेटदेखि बाहिर तपाईँ कति रियल कमाउन सक्नुहुन्छ? र हामीले काम गरिरहेको कम्पनी कस्तो कम्पनी हो? अब तपाईँले यहीँ यति नै बुझेर डिएक्सन गर्नुहोस् या नगर्नुहोस्, किनकि डिएक्सनबाट आज मैले चाहिँ यी खुसीहरू पाएँ। र अब धेरै समय पनि किनकि हामी सबै टाढा टाढाबाट आएका छौँ होइन, मैले अब सधैँ बोलिराखेकै कुराहरू छन्, त्यही भएर लामो समय पनि म नलिन चाहिरहेको छु, किनकि अब 6 घन्टाको यात्रा छ, उहाँहरूलाई टाइम दिनु छ, अर्को कुरा फेरि थोरै एउटा टाइपिङ कार्यक्रम पनि गर्नु छ, त्यस पछाडि एउटा बिदाई, फेरि नेक्स्ट टाइममा पनि फेरि केही शब्दहरू राख्न अवसर पनि पाउँछु होला होइन। त्यही भन्दै लगभग लगभग म पनि बिदा हुन्छु, किनकि अब टाइम कम छ, म पनि अलिक छिटै जानुपर्ने छ। मभन्दा पनि र यति भन्दै अब लास्टमा के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ नि, अबका भोलिका दिनहरूमा चाहिँ यो हल भराउने कोसिस गर्नुहोस्, तपाईँको हातमा छ। यो हल यस्तो हल हो जहाँ तपाईँको चाहिँ एउटा पुस्तौँ पुस्ताले चाहिँ याद गर्नेछ, खुसी रहनेछ। र यो हललाई चाहिँ एउटा भर्ने कोसिस गर्नुहोस् या सल्लाह सुझाव अब चाहिएमा सम्पर्क गर्नुहोस्। हामी नेपाल भए पनि हामी यहीँ सम्पर्कमा रहि नै हाल्छौँ र कुनै पनि समस्या आएमा त्यसमा पनि हामीलाई सम्झिनुहोस्। या डिएक्सनको कुनै पनि काहीँ डिस्कस भयो तपाईँहरू नबुझेको कुरा नबोलिदिनुहोस्, बुझेर बोल्ने कोसिस गर्नुपर्छ कि हामीसँग सम्पर्क गर्नुहोस्। कुनै पनि नबुझेको कुराहरू सोधेर उहाँलाई त्यो एउटा जानकारी दिने गर्नु, किनकि कहिल्यै पनि हामीले आफूलाई थाहा नभएको कुरा यसो हो भनेर नभन्नु, त्यसो भन्यो भने चाहिँ हामी भोलि पतन हुन्छ। त्यो भएर बुझ्ने कोसिस गरौँ। यदि कुनै पनि समस्याहरू डिएक्सन सम्बन्धीको हामी फाउन्डरसँग जान सक्छौँ भनेपछि हामी आफूले डिसिजन दिनु जरुरी छैन, बुझ्न पाइन्छ, सल्लाह गरेर डिसिजन दिनुपर्छ। त्यही भएर डिएक्सन गर्नुहोस् गर्नुहोस् नभन्नुहोस् कि डिएक्सन के हो, डिएक्सन कम्पनी के हो, डिएक्सनको चाहिँ प्रोडक्ट के हो, हो यो कुराहरू छर्लङ्ग बुझाउनुहोस्।
भित्र बाहिर निस्किनु त, डिएक्सन बाहिर, डिएक्सनको बाहिर।
बस डिएक्सन उहाँले आफ्नो आत्माले गर्नुहुन्छ या गर्नुहुन्न, गर्नुपर्छ भनेर हामीले जिद्दी गर्ने होइन, ए यसो गर्नु उसो गर्नु भनिरहनु जरुरी छैन।
ल
मात्रै यी तिनवटा कुराहरू उहाँलाई प्रष्ट रूपले बुझाउनुहोस्।
ल सानो सानो गर्नु सानो सानो।
उहाँलाई बुझाउनुभन्दा अगाडि आफूले बुझ्नुहोस्, मजाले डिएक्सन गर्न सकिन्छ। हस् त, गुड मर्निङ डिएक्सन। Good morning.